जे चन्द्र सुरेश सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई र आज पनि म विक्रम मवाल हजुरहरूको सामु प्रश्न लिएर उपस्थित भइसकेको छु। र यो इन्जिनियरिङ इन्ट्रान्सको प्रश्न निकै नै महत्त्वपूर्ण छ र हजुरहरू सबैले ध्यानपूर्वक हेर्नुपर्ने जरुरत छ। क्वेसन यस प्रकारको छ, the derivative of एक्सको power cos x is भनेर हामीलाई अप्सन दिएको छ है त। यो अप्सन अब यो मध्ये हामीले एउटा चुज गर्नुपर्ने हुन्छ है त। अब हामी सल्भ गरौँ। हजुरहरूले यदि टुवेल्भमा यस्ता क्वेसन गर्नुभएको छ भने यो क्वेसन हजुरहरूको निम्ति गाह्रो चिज होइन। पहिला हामीले के गर्छौँ भने y is equal to एक्सको power cos x गर्नुपर्ने हुन्छ होइन। यो जुन हामीलाई दिएको छ यो फङ्सन, यसको फङ्सनको रूपमा लेख्नु पऱ्यो y is equal to एक्सको power cos x। अब यो एक्सको पावर cos x भएकोले हामीले taking log on both side गर्नुपर्छ है। Taking log on both sides है त। Taking log on both side हामीले लग लियौँ, log y is equal to log एक्सको power cos x हुने भयो है। अर हजुरहरूको log y is equal to cos x होइन। लग हजुरहरूलाई एउटा थाहा नै होला, लग ए को पावर बी छ भने हजुरहरूले बी लग ए लेख्न सक्नुहुन्छ हो। हामीले पनि यही युज गरेको हो होइन। लग एक्सको पावर cos x छ, त्यसैले cos x लाई मैले अगाडि गएर लेख्न सक्छु अनि cos x अनि लग एक्स लेख्न सकिन्छ है। अर हजुरहरूको के हुन्छ त, अब यति भइसकेपछि अब म differentiating with respect to x गर्छु होइन। Differentiating with respect to x गर्ने हो भने हजुरहरूको के हुन्छ त, derivative of log y with respect to x is equal to derivative of cos x dot log x with respect to x हुन्छ है त। अब हजुरहरूलाई थाहा नै होला, अब हामीले चेन रुल युज गर्नुपर्ने हुन्छ। लगको पछाडि y भएकोले म derivative of log y with respect to y नै बनाउनलाई होइन, derivative of y with respect to x गर्नु पर्यो होइन। यो चेन रुल dy dy काट्यो भने हजुरहरूको यही फर्म आउँछ होइन। त्यसै गरी यो dUv by dx हजुरहरूलाई थाहा हुनुपर्छ। कुनै पनि दुईवटा फङ्सनको डेरिभेटिभ, प्रोडक्ट अफ डेरिभेटिभ के हुन्छ भन्ने हजुरहरूले यति नलेज चाहिँ हुनुपर्छ। यु होइन, dv by dx plus v du by dx, यो फर्मुला युज गर्ने हो भने यता होइन, जसमा यु चाहिँ cos x हो र log x चाहिँ भी हो होइन। यो फर्मुला युज गरौँ, log x derivative of cos x with respect to x plus cos x होइन, derivative of log x with respect to x गरौँ होइन। अब अर हजुरहरूको log derivative of log y with respect to y 1 by y हुन्छ, त्यो फर्मुला हजुरहरूलाई थाहा पाउनुपर्ने हुन्छ। Derivative of y with respect to x हुने भइहाल्यो। अब cos x को डेरिभेटिभ हजुरहरू सबैलाई थाहा होला, माइनस साइन एक्स हुन्छ होइन, माइनस साइन एक्स हुने भयो। यो माइनसलाई मैले अगाडि लेखेँ, लगको अगाडि लेखेँ है, माइनस लग साइन एक्स। अब त्यसपछि plus cos x dot log एक्सको derivative with respect to x भनेको 1 बाई एक्स हुन्छ। अब हजुरहरूले derivative of y with respect to x यो भेटाउनु पर्ने हो। यो y जुन छ यो म राइट ह्यान्ड साइडमा लग्छु र क्रस मल्टिप्लाई गर्छु। वाइले मल्टिप्लाई गरेँ, वाइले मल्टिप्लाई गरेपछि अब म यो minus log x dot sine x plus cos x by x लेखेँ है। अब हामीलाई थाहा छ derivative of y with respect to x अब के हुन्छ त, y को भ्यालु हामीले यहाँ के लेट गरेका थियौँ, x को पावर cos x late गरेका थियौँ। त्यसैले हामी अब त्यो भ्यालु यहाँ हाल्छौँ x को पावर cos x y को ठाउँमा है। अनि हजुरहरूले यो एरेन्ज गरौँ, cos x लाई अगाडि लेखौँ, cos x by x अगाडि लेखेँ मैले, minus log x dot sine x है त, यसरी लेखेँ। अब हजुरहरूको यो यही हो डेरिभेटिभ। अब यो चाहिँ हाम्रो अप्सनमा छ कि छैन, x को power cos x cos x by x minus log x sine x है त। अब हाम्रो अप्सनमा छ कि छैन हेरौँ है त। हाम्रो अप्सनमा सबभन्दा अगाडि नै त्यही छ है त, सबैभन्दा अगाडि त्यही छ, त्यसैले हाम्रो अप्सन चाहिँ आइरहेछ है। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? हजुरहरूको फिडब्याक निकै नै महत्त्वपूर्ण छ र हजुरहरूको फिडब्याक अनुसार नै हामी हाम्रो भिडियोमा परिवर्तन ल्याउँछौँ। यति भन्दै हजुरहरू सबैलाई नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ म विक्रम मवाल बिदा हुन्छु। जय चन्द्र सूर्य।